वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। धेरैजनाले मलमासको विषयमा भिडियो बनाउनु पर्यो भनेर भन्नुभयो। असोज 2 गतेदेखि अधिक मास अर्थात् मलमास सुरु भइसकेको छ। ढिलै भए पनि मलमास अथवा पुरूषाेत्तममासको विषयमा आज म तपाईहरूलाई बताउँदैछु। मलमास भनेको के हो? पहिला यहाँबाट सुरु गरौँ। मास भनेको महिना हो। यसको नाम मलमास मात्र नभएर अधिक मास हो र यसलाई पुरूषाेत्तममास पनि भनिन्छ। ज्योतिषशास्त्र अनुसार 2077 सालको असोज 2 गतेदेखि असोज 30 गतेसम्म मलमास रहनेछ। सूर्यमान अनुसार एक वर्षमा 365 दिन, 15 घडी, 31 पला र 30 विपला हुन्छ भने चन्द्रमाको अर्थात् तिथिको गणना अनुसार एक वर्षमा 354 दिन, 22 घडी, 1 पला र 23 विपला हुन्छ। यसरी विचार गर्दा सूर्य र चन्द्रमा बीच एक वर्षमा 11 दिनको फरक पर्न आउँछ। यही अन्तरलाई व्यवस्थापन गर्नको लागि अधिक मासको व्यवस्था गरेको पाइन्छ। अधिक मास प्रत्येक 3-3 वर्षमा एकपटक आउँछ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। अरू बेला 12 महिना हुन्छ भने अधिक मास परेको वर्षमा 13 महिना हुन्छ। सूर्य सङ्क्रान्तिको आधारमा अधिक मास छुट्याइन्छ। यदि कुनै महिनामा 2 औँसी पर्यो तर 2 औँसीको बीचमा सङ्क्रान्ति परेको छैन भने त्यो बीचको समयलाई मलमास भनिन्छ। त्यस्तै चन्द्रमासभित्र दुईवटा सूर्य सङ्क्रान्ति परेमा त्यसलाई क्षयमास भनिन्छ। अब आउनुहोस्, अधिक मास कसरी पुरूषाेत्तममास बन्न पुग्यो भन्ने रोचक कथा छ, यहाँहरूलाई म सुनाउँदछु। पुरूषोत्तम महात्म्यमा बताइए अनुसार कुनै एक समयमा मलमास उत्पन्न भयो र अत्यन्तै दुखी भयो। प्रत्येक राशि, नक्षत्र, करण, महिना, पक्ष, बार, तिथि आदिका आआफ्ना स्वामी छन्, तर अधिक मास अर्थात् मलमासको स्वामी छैनन्। स्वामी नभएको कारणले गर्दा मलमासलाई सबैले हेला गर्न लागे। सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य छ भनेर सबैले तिरस्कार गरे। मलमासमा सम्पूर्ण देवकार्य, पितृकार्य एवं शुभ कार्य केही पनि भएन। सबैबाट अपहेलित भएको मलमास दुखी हुँदै वैकुण्ठमा गयो। वैकुण्ठाधिपति भगवान विष्णुको चरणमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो। त्यसपछि मलमासले हात जोडेर भन्यो, हे नाथ, हे कृपा निधान, म अनाथ भएको छु, म माथि कृपा गर्नुहोस्। तपाईँ सर्वव्यापी हुनुहुन्छ, तपाईलाई सबै कुरो थाहा छ, तपाईँ अन्तर्यामी हुनुहुन्छ। तथापि हे नाथ, म आफ्नो दुःखको पोको तपाईँलाई सुनाउँछु। क्षण, निमेष, मुहूर्त, पक्ष आदि सबैका आफ्ना स्वामी छन्। यिनीहरू सधैँ निर्भय भएर रमाइरहेका छन्। हे प्रभु, न मेरो नाम छ, न त मेरो स्वामी छ, न त मेरो कोही आश्रय छ। त्यसकारण सबैबाट म तिरस्कृत भएको छु, त्यसैले म मर्न चाहन्छु भन्दै मलमासले आफ्नो दुःख व्यक्त गरेर भुइँमा लड्यो। दया सिन्धु श्री विष्णु भगवानले भन्नुभयो, हे बाबु उठ, तिम्रो कल्याण होस् भनेर योगीहरूलाई पनि दुर्लभ हुने गोलोकमा मलमासलाई लिएर जानुभयो। गोलोकमा गएर रमानाथ विष्णुले पुरूषोत्तम भगवान श्रीकृष्णलाई वन्दना गर्दै मलमासको सबै दुःखको गाथा सुनाउनु भयो। पुरूषोत्तम भगवान श्रीकृष्णले भन्नुभयो, हे विष्णु, तपाईले यो मलमासलाई यहाँ ल्याएर अत्यन्तै राम्रो गर्नुभयो। असमय समर्पिताः सर्वे ये गुणामयि संस्थिताः पुरुषोत्तमेति यन्नाम प्रथितं लोकवेदयोः। यो मलमासलाई मेरा भएका सम्पूर्ण गुणहरू मैले समर्पण गरेँ। आजदेखि म नै यसको स्वामी पनि भएँ। यसको नाम आजदेखि पुरूषोत्तम भयो। अब यो जगत पूज्य जगत वन्द्य हुनेछ। मेरो समानता पाएको हुनाले यो महिनाहरूको राजा हुनेछ। यसको पूजा गर्ने जति सबैको कल्याण हुनेछ। अरू महिनाहरूले दिन नसक्ने दुर्लभ मोक्ष समेत यसले दिन सक्नेछ। भगवान भन्दै हुनुहुन्छ, हलो जोतेर खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, ठिक त्यसै गरी मेरो पुरूषाेत्तममासमा गरिएको पुण्य पनि करोडौँ गुणा अधिक हुन्छ।
प्रत्येक 3-3 वर्षमा आउने पुरूषोत्तम महिना पाएर पनि यदि कसैले जप, दान, पूजा, आराधना, सेवा गर्दैनन् भने ती सबै कुम्भी पाक नरकमा जान्छन्। यो लोकमा तिनीहरूले दुःख मात्रै पाउँछन्। त्यसकारण जसरी तसरी भए पनि यो अधिक मासमा स्नान, पूजा, जप र आफ्नो शक्तिको अनुसार दान अवश्य गर्नुपर्छ। अब मेरो आज्ञाले सबैजनाले यो मेरो प्यारो अधिक मासको पूजा गर्नेछन्। हे रमापति विष्णु, मलमासको चिन्ता त्यागेर अरूसँग तुलना गर्न नसकिने यस्तो पुरुषोत्तमलाई साथमा लिएर वैकुण्ठ जानुहोस् भनेर भगवानले सबै वृत्तान्तहरू सुनाउनुभयो। पुरुषोत्तम भगवान स्वयंले उपदेश गरेको यो रोचक प्रसङ्ग मैले तपाईहरूलाई सुनाएँ। अब म मलमासको समयमा के खान हुन्छ के खान हुँदैन भन्ने विषयमा बताउँदैछु। मलमासको समयमा खान हुने गहुँ, चामल, मिश्री, मुग, जौ, तिल, केराउ, अदुवा, तरुल, काँक्रो, केरा, सिधे नुन, दही, घिउ, दुध, कटहर, आँप, ल्वाङ, सुपारी, अमला, उखु आदि हविष्य भोजनहरू गर्न हुन्छ। अब मलमासमा के खान हुँदैन? सबै प्रकारका मासु खान हुँदैन, भटमास, मदिरा, अर्काको अन्न पनि खान हुँदैन। यदि कसैले रिसाएर अन्न बनाएको छ भने त्यो पनि ग्रहण गर्न हुँदैन। भाव, क्रिया र शब्दद्वारा यदि दूषित भएको छ भने पनि त्यसलाई पनि ग्रहण गर्न हुँदैन। भगवानलाई अर्पण नगरेको अन्न पनि ग्रहण गर्न हुँदैन। ज्यामिरो, मसुरो पकाएको बासी अन्न, डढेको अन्न खान हुँदैन। जुठो सुतक परेका घरको अन्न खान हुँदैन। प्याज, लसुन, च्याउ, गाजर, मुला, कुविन्डो खान हुँदैन। त्यसै गरी नरिवल, परवर, भेन्टा आदि खान हुँदैन भनेर पुरुषोत्तम महात्म्यमा बताइएको छ। अब म तपाईहरूलाई मलमासको समयमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा बताउँदैछु। मलमासको समयमा गर्न नहुने कामहरू यस प्रकार छन्। मन्दिर निर्माण गर्न हुँदैन, कुनै पनि देवी देवताको प्राण प्रतिष्ठा गर्न हुँदैन। विशेष कामनाले गरिने एकाहा, सप्ताह, महारुद्री, शतचण्डी, नवाह, लक्ष्य होम, कोटि होम जस्ता कर्म अधिक मासमा गर्न हुँदैन। नयाँ घर सर्ने, जग राख्ने, विवाह, व्रतबन्ध आदि शुभ कार्यहरू गर्न हुँदैन। त्यसै गरी ज्योतिषशास्त्रमा पनि विशेष धार्मिक कार्यहरूलाई निषेध गरेको कुरा ज्योतिषाचार्यहरूले बताउनु भएको छ। व्रत बसेको समयमा कसैसँग बोल्न हुँदैन, अरूको निन्दा गर्न हुँदैन, मलमासभित्र गर्भाधान संस्कार गर्न हुँदैन। नवविवाहित दम्पतिलाई मलमास बार्ने परम्परा छ। यसको अर्थ के हो भने विवाह गरेको एक वर्ष नभएसम्म यो मलमासको समयमा सम्भोग आदि रतिक्रीडा गर्न निषेध गरिएको छ। यदि भयो भने आफ्नो परिवार, सन्तान र स्वयं आफूलाई हानि हुनेछ। अब मलमासको समयमा गर्न हुने कामहरू यस प्रकार छन्। भजन, न्वारन, अन्नप्राशन तथा सत्सङ्ग, मानिसको मृत्यु भएपछि गरिने सम्पूर्ण कर्महरू गर्न मिल्दछ। आफूले दैनिक गरिने नित्य पाठ, पूजा, वार्षिक कार्य गर्न हुन्छ। स्नान, पूजा, आराधना, दान, धर्म एवं भगवान पुरुषोत्तमको कथा सुन्ने आराधना गर्न हुन्छ। जप गर्नु, हरिको कीर्तन गर्नु, सक्नेले पुरुषोत्तम महिनाभरि अखण्ड दीप प्रज्वालन गर्न सकिन्छ। विद्यार्थीहरूलाई कपी, कलम, पुस्तक दान गर्न सकिन्छ। गौ सेवा गर्न सकिन्छ। कपडा, अन्न, फलफुल, मालपुवा दान गर्न सकिन्छ। त्यसै गरी पुस्तक दान गर्न सकिन्छ। भगवानका परम भक्तहरूलाई भोजन गराउनु, साधु सन्त महात्मा ब्राह्मण तथा दुखी गरिबहरूलाई पनि भोजन गराउन सकिन्छ। यो मलमासको व्रत नारी पुरुष दुवैले गर्न सक्छन्। यथाशक्ति फलाहार अथवा एकपटक हविष्य आहार गरेर व्रत बस्न सकिन्छ। पुरुषोत्तम महिनाभरि उपवास गर्ने कि रात्रि मात्रै खाने कि दिनमा एकपटक खाने कि, यो मध्ये एउटा निश्चय गरेर त्यो अनुसार महिनाभरि व्रत गर्नुपर्दछ। पुरुषोत्तम महिनाभरि मुक्तिपरक कर्महरू गर्न पाइन्छ। भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्न पाइन्छ। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालग्राम भगवानको पूजा यदि कसैले गर्दछ भने त्यसको पुण्य कहिल्यै सकिँदैन भनेर पुरुषोत्तम महात्म्यमा बताइएको छ। एउटा मात्र व्रत भए पनि अवश्य गर्नु, किनकि यो समयमा गरेको सानो तपस्याले, साधनाले, जपले, दानले पनि करोडौँ फल प्रदान गर्दछ भनेर भगवान स्वयंले बताउनु भएको छ। त्यसैले जे सकिन्छ, जति सकिन्छ, केही न केही दान अवश्य गरौँ। यसैमा सबैको कल्याण हुनेछ। यो मलमासको सदुपयोग गरौँ।
अहिलेसम्म तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया पुरा भिडियो हेरी लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।
किनकि तपाईहरूले लाइक, सेयर र सब्सक्राइब गर्दा हामीलाई उत्साह एवं ऊर्जा मिल्दछ।